दर्शकवृन्द नमस्कार। सोमबार साँझ भव्य प्रिमियर गरेर प्रशंसा पाएको चलचित्र एक्टर टेक वानलाई अदालतले प्रदर्शनमा रोक लगाएको छ। हो दर्शकवृन्द, माघ 16 गते बुधबारबाट प्रदर्शनको अन्तिम तयारीमा रहेको चलचित्रका लागि मङ्गलबार जिल्ला अदालत काठमाडौँले आदेश जारी गर्दै माघ 22 गतेसम्मका लागि चलचित्र प्रदर्शनमा पूर्ण रूपमा रोक लगाएको हो। गत माघ 4 गते प्रदर्शनमा आएको चलचित्र ACTOR एक्टरले प्रतीक्षित चलचित्र AKTOR एक्टर टेक वान बीच नामलाई लिएर विवाद भएपछि उक्त विषय अदालतसम्म पुगेको थियो। यो विवाद अदालतसम्म मात्र पुगेन, यसले एक्टर टेक वान टिमलाई ठुलै धक्का दिएको छ। दर्शकहरूमाझ लोकप्रिय कलाकार प्रदीप खड्का, दिलीप रायमाझीकी छोरी समेत रहेकी डेब्यू अभिनेत्री दिव्या रायमाझी, आना शर्मा, 10 वर्षपछि चलचित्र क्षेत्रमा पुनरागमन गरेका अभिनेता राजबल्लभ कोइराला लगायतलाई अदालतको यो निर्णयले ठुलो चोट पुर्याएको छ। डेब्यू नायिका दिव्यालाई पहिलो गाँसमै ढुङ्गा लागेको छ भने राजबल्लभ कोइराला सहितका निर्माण टिमलाई पनि यसले ठुलै चोट पुर्याएको हुनुपर्छ। केही दिन अघि मुद्दाको अन्तिम किनारा नलागेसम्म चलचित्र एक्टर टेक वानको सबै खाले प्रदर्शन रोक्न माग गर्दै ACTOR एक्टर फिल्मका निर्माताले जिल्ला अदालत काठमाडौँमा रिट दायर गरेका थिए। सोही रिटमा रहेर जिल्ला अदालत काठमाडौँले प्रदर्शन रोक्नका लागि आदेश दिएको हो। मङ्गलबार भएको बहसमा रिटका पक्षमा अधिवक्ता यज्ञमणि नेउपाने, अधिवक्ता टीका ढकाल, अधिवक्ता दीपक अधिकारी, अधिवक्ता प्रिया रानी थापा लगायतले बहस गरेका थिए। सोही बहसका आधारमा चलचित्र प्रदर्शनमा रोक लगाउन अन्तरिम आदेश जारी भएको हो। उक्त दायर रिटमा प्रतिलिपि अधिकार बमोजिम कारबाही गरी उचित क्षतिपूर्ति गराउन उपयुक्त आदेश माग गरिएको थियो। रिटमा चलचित्र विकास बोर्ड, निर्माता कम्पनी अद्रित फिल्म्स र मोती फिल्म्सलाई विपक्षी बनाइएको थियो। फिल्मको नाम हुबहु चोरी गरेर मौलिक जस्तो देखिने गरी कानुनी प्रावधान समेत छली नाम र कथावस्तु प्रयोग गरेर गैरकानुनी कार्य गरेको आरोप रिटमा लगाइएको थियो। यता एक्टर टेक वान टिमले भने उक्त विवादलाई ठूलो मुद्दा नै नभएको प्रतिक्रिया दिँदै बेवास्ता गर्दै आएको थियो।
उहाँहरूको ACTOR एक्टर हो, हाम्रो AKTOR एक्टर हो। अनि यो फिल्मको नाम जुराउँदै गर्दाखेरि हामीलाई त्यो एक्टर फिल्म छ भन्ने कुरा थाहा पनि थिएन। अनि मलाई लाग्छ त्यो सिनेमा अहिले रिलिज भएको भइसक्यो कि हुँदैछ, उहाँहरूलाई पनि म यही स्टेजबाट शुभकामना ज्ञापन गर्न चाहन्छु होइन। उहाँहरूको सिनेमा पनि नेपाली सिनेमा सबै चल्नुपर्छ, उहाँहरूको सिनेमाको लागि पनि म यहाँबाट गुड विशेष दिन चाहन्छु। अनि एक्टर, हाम्रो एक्टर टेक वान हो, उहाँहरूको एक्टर हो। अनि त्यो हिसाबले गर्दा नाममा यो विवाद गर्नुपर्ने मैले खासै त्यो ठुलो ऊ चाहिँ देख्दैन। सिनेमा जहिले पनि नामले भन्दा पनि कन्टेन्टले चल्ने गर्छ। उहाँहरूको कन्टेन्ट र हाम्रो कन्टेन्ट विशुद्ध अलग हो। उहाँहरूले कुन कन्टेन्टलाई लिएर फिल्म बनाउनु भएको छ त्यो त नो आइडिया, तर हामीले जुन एक्टर बनाएका छौँ यो कन्टेन्ट अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा आइरहेको एउटा रेगुलर ड्रामाहरूभन्दा अलिकति अलग जनर पक्रेको छ। त्यसले गर्दा पनि त्यो कन्टेन्ट हामीलाई चाहिँ नामभन्दा पनि हामी कन्टेन्टमै फोकस गरौँ। त्यो नाम त AKTOR एक्टर टेक वान छँदैछ, अब उताको उहाँहरूको नाम पनि त्यो ACTOR एक्टर रहेछ, त्यसमा यो ठुलो खासै यसलाई त्यो कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
चलचित्र एक्टरले भने हलमा पानी पनि भन्न भ्याएन, चलचित्र सुपर फ्लप नै भयो। यस्तो अवस्थामा नामका विषयमा प्रतिलिपि अधिकारको लडाईँ त उचित नै होला, तर एक्टर टेक वानसँगको यो लडाईँ भने उति सान्दर्भिक देखिँदैन। स्टार कास्टको लाइनअप रहेको चलचित्रको चर्चा र क्रेजमाथि घोचपेच र मुद्दा मामिला गर्दा आफ्नो फ्लप फिल्मको लगानी उठाउने दाउ पो हो कि, यो विषय विचारणीय नै छ। यद्यपि निर्माण टिमको लापरवाही र बेवास्ताले चलचित्र एक्टर टेक वानमाथि ठूलो क्षति भने पक्कै पुगेको छ। टिकट बुकिङ गरिसकेका दर्शकमाथि अन्याय त भएकै छ, सँगै हात्ती छिर्यो पुच्छर अड्क्यो बन्न पुगेको छ। भोलि अर्थात् माघ 16 गतेबाट अल नेपाल प्रदर्शन भनेर तयारी अन्तिम चरणमा पुग्दा अघिल्लो दिन साँझ अदालतको यस्तो निर्णयले सिङ्गो चलचित्र क्षेत्रलाई नै अचम्ममा पारेको छ। बाँकी सबै कुरा छोड्ने हो भने भविष्यका लागि चलचित्रकर्मीहरूलाई ठुलै पाठ सिकाएको छ यो निर्णयले। चलचित्र दर्तादेखि प्रदर्शनसम्म आइपुग्दा प्रतिलिपि अधिकार जस्तो गम्भीर विषयलाई अनदेखा गर्नु हुँदैन भन्ने पाठ भने पक्कै सिकाएको छ। अब दुई चलचित्रका दुई टिमले कसरी विवाद समाधान गरेर दर्शकसम्म चलचित्र पुर्याउँछन् त्यो भने माघ 22 गते नै थाहा हुनेछ।